अहिले चाहिँ हामी हाम्रो गाडी लोड गरेर यहाँ हङ्सीको अगाडि आइसकेका छौँ, यो हाइवेको नजिकै। अब यहाँ चिया खाने अनि त्यसपछि गोली मार दौडिने। अनि चिया खाने कार्यक्रम भइरहेछ। तिमीले किन सेतो चिया नखाने?
बिहान म त सेतो चिया खान्न कि मैले कहिले पनि।
कहिले हो त खाने अनि?
दिउँसोमा। अरुण खोला बजार आयो, बजारतिर आयो।
सो हेलो नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अहिले चाहिँ हामी ठ्याक्क अरुण खोला कटेर अगाडि बढिरहेका छौँ। यो अब हामी केही बेरमा चोरमारातिर पुग्छौँ होइन। कस्तो लाग्यो आज खाना दिप्सन भाइलाई?
आज खाना मिठै थियो दाइ, जस वर्थ it भयो। वर्थ it छ।
वर्थ it छ।
त्यो बाटोको कन्डिसन यस्तो छ है, खासै राम्रो छैन अहिले। अगाडि कतै कतै पिच कतै कच्ची।
तिमीलाई कस्तो लागिरहेछ ट्रकको एक्सपिरियन्स?
त्यस्तै छ।
हिजो अब सुत्यो क्यारे त्यत्तिकै हावामा, मलाई त बानी परिसकेको छ।
हिजो त अब
तिमीलाई कस्तो लागिरह?
मलाई पनि त्यस अहिलेसम्म त रमाइलो भइरह।
अब 3-4 दिन अझै बस्न पऱ्यो नि, अन्त बोर लाग्न थाल्छ अनि।
अब के हुन्छ अगाडि।
ओहो त्यहाँ हेर त बोका, ए बोका हो कि भेडा चढाइरहेछन् ए केटो। ल भेडा पनि अब क्याबिनमा घुम्ने भयो।
भेडा हो कि चेङ्रा हो?
भेडा हो जस्तो लाग्छ क्या हेर्दाखेरि। अब के हो कमेन्ट गर्नु त?
भेडा र चेङ्रामा के फरक छ र? चेङ्रा अलि अलि सानो हुन्छ क्या, भेडा अलि ठुलो हुन्छ, त्यही त होला नि।
खै अब मलाई पनि थाहा छैन, पैसामा फरक छ त्यति थाहा।
पैसा मात्रै
पैसामा फरक छ, च्याङ्रा महँगो छ क्या हो। अब भेडाको के हो कसो। अब चाहिँ हामी केही बेरमा चोरमारातिर पुग्छौँ। अब म उता पाहाडतिर हिँडिरहेको बानी होइन, घाम देख्ने बानी लागेको, यतातिर त कुहिरो लाग्दा कस्तो कस्तो लाग्ने, यो जाडो सकेको छैन क्या हो जस्तो लाग्ने। बाँदरहरू पनि डन्ने हिँड्दो रहेछ है दिप्सन।
यता त बाँदर लास्टै हुने रहेछ, बाटो बाटोभरि
भडाङ भडाङ।
पुरै बाटोभरि बाँदरै बाँदर छन्।
गाडीमा नि हामी दुईजना बाँदर छौँ नि।
हामी दुइटा होइन चलाउने मात्रै हो, एउटा त बाघ हो, बाघ।
ओहो नि बाघ रे म्याउ गर्छ नि त अनि।
ल कावासोती आइपुग्यो।
यो चाहिँ काउसती बजार हो, बाटो सलल्लै छ, छचक्का गाडीसँग कम्पिटिसन गरेर हिँडिरहेको छ हाम्रो गाडी होइन, मजा आइरह। यो गाडीको क्राउन खोलाउनु पर्ने रहेछ, गाडी अझै पनि भाइब्रेट गरिरहेछ, हेर्नु यस्तरी भाइब्रेट गरिरहेको गाडी, ए कङ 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 गरिरह। अनि एकजना हाम्रो भ्युवर्सले होइन सोध्दै हुनुहुन्थ्यो, हजुरले साँच्चैकै के यो प्रोफेसन मनपर्छ भनेर सोध्दै हुनुहुन्थ्यो। मलाई यो प्रोफेसनसँग प्रब्लम छैन क्या, मलाई मेरो मन चाहिँ के हो भन्दाखेरि कुनै पनि काम 10 to 5 नहोस् होइन, अलिकति एक्सप्लोर गर्न पाऊँ भन्ने खालको मेरो एउटा हुन्छ नि चोइस, जबको लागि एउटा मेरो चोइस त्यो थियो। अनि यो काम चाहिँ फिट बस्छ क्या, एकै ठाउँमा बस्नु मन छैन मलाई, घुमिराख्नुपर्छ। चाहे त्यो म चाहिँ प्लान गरिरहेको खास मोटो भ्लगर एज अ होइन मस्त इस्टाब्लिस भएर बस्छु भनेर सोचेको, तर हाम्रो हुन्छ नि फेट वान डिफ्रेन्ट थिङ भन्छ नि, त्यस्तै भयो क्या मलाई। मोटो भ्लगर बन्ने भनेर सपना लिएर युट्युब च्यानल खोलेको, लास्टमा ट्रक भ्लगर बने। सोचेको जस्तो काम त पाएँ होइन, घर नबस्ने घुम्नेवाला काम त पाएँ, तर ट्रक चलाउने मलाई त्यस्तो त्यो प्रोफेसनसँग त्यस्तो केही हेट पनि छैन, नराम्रो पनि लाग्दैन मलाई, ठिकै लाग्छ। I feel good about this profession. Army गाडी कसले यस्तो हुनु लाग्यो यार दिप्सन?
नयाँ होला नि त यो, पहिला पहिला त ठुलोवाला जिप हुन्थ्यो। ग्राउन्ड रहेछ सोची ग्राउन्ड आज छुट्टी भएर केटाकेटीहरू धेरै छन्।
आज शहीद दिवस माघ 16 गते होइन, छुट्टी त भइहाल्छ नि। अब छुट्टी भएपछि केटाकेटीहरूलाई के चाहियो, खेल्नलाई अब पुरा टोली जम्मा भएपछि। ओहो के हो यस्तो,
ओहो प्लेट हाल्यो नि त।
आमामामामा बमै पऱ्यो यस्तो गरे है।
ल कावासोती बजार, यो फेरि कुन बजार आयो?
त्यही हो क्या कावासोती बजार हो।
कावासोती बजार ठुलो रहेछ त कावासोती बजार।
ल साथीहरू, अहिले चाहिँ हामी गैँडाकोट कटेर यो नारायणी पुलमाथि हिँडिरहेका छौँ। अब केही बेरमा चाहिँ हामी उता नारायणघाट पुल चोकमा पुग्छौँ क्या। आज बोटिङ सोटिङ भन्छ कि नै भइरहेको रहेछ। यहाँ फेरि खतरा बोटिङ हुन्छ नि, यस्तो चिसो हावा लाखा नि यताबाट झ्यालबाट सारा आमामामा लास्टै जिरिङ्गै गराउनु जाडो जस्तो फिल भइरहेको क्या। जाडो त सकै छैन त अझै पनि यतातिर त। मान्छेहरू अब छुट्टी आज होइन, छुट्टीको बेला यतातिर यो नारायणीको तिरमा लास्टै भिड हुन्छ क्या, डुङ्गा चढ्ने के के अरू गर्ने घुम्ने होइन। अब हामी फुलचोक, यो कारले फेरि यस्तो डिस्टर्ब हाने सुस्त क्या, स्लो मोसनमा हिँडिदिइरहन् अगाडि, फेरि गफ गर्दै एकअर्कासँग भित्र।
कस्तो भिड है।
अब यो महेन्द्र राजमार्गको एउटा बिजिएस्ट जङ्सन हो क्या यो पनि। यहाँबाट पूर्व पश्चिम अनि काठमाडौँ राजधानीसँग जोडिन्छ त्यो ठाउँ, त्यही भएर यो बिजिएस्ट पोइन्ट एउटा जङ्सन। अनि यहाँबाट चाहिँ हामी सिधै गयो भने पूर्वतिर पुग्छ क्या, सिधै गयो भने पूर्व पुग्ने हो। तर हामी चाहिँ अब यता मुगलिनतिर लाग्ने हो, लेफ्ट लिएर।
जानुपर्ने मुगलिनतिर
अब हामी मुगलिन पुगेर त्यहाँबाट काठमाडौँ र पोखराको लागि छुट्टिने बाटोबाट फेरि छुट्टिने हो क्या। आमामा भिड आज के साह्रो हो।
के भएर होला,
छुट्टी पनि भएर धेरै भिड छ,
बहुत ठुलो बजार रहेछ है यहाँ त
देखेको थिएन हो।
है।
धेरै पछि यो बाटो हिँडिरहेको छ क्या, नत्र त थुप्रै भयो त, खालि बागलुङ गुल्मी होइन पर्वत उतै के कालीगण्डकी कोरिडोरबाट हिँडिरहेको थियो। मैले गाडी चलाएदेखि यो बाटो फर्स्ट टाइम हो मेरो लिएर हिँडेको। अब साथीहरू हामी चाहिँ मुगलिनतर्फ बढिरहेका छौँ है। अब एउटा दुइटा त्यो हुन्छ नि लेस सेस किन भनेको क्या अरे, टायर पनि त्यसै लाउने, एउटा दुइटा सजाउने सामान पनि किन्छु कहीँ पसल भयो भने भनेर सोचेको हो। हेरौँ के हुन्छ, अगाडि बढ्दै गरौँ। तर तिम्रो नाम के हो? रेलीमा, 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 अहिले चाहिँ हामी मुगलिनको एकदमै नजिक नजिक छौँ होइन। अनि गाडी सजाउँछु 2-3 हजारको भनेर सोचिरहेको थिएँ, दिमागमै केही आएन क्या मेरो त। ल दुईवटा झन्डा लगाएको छु माथि, एकतिर ब्राजिलको होइन, यस्तो छ ब्राजिलको झन्डा चाहिँ, अर्कोतिर चाहिँ नेपालको लगाएको, तर यो रुमाल हो क्या। नेपालको झन्डा चाहिँ लाउन दिँदैन जहाँसम्म मलाई लाग्छ, त्यो किन पुलिसको कचकच सुन्ने हो र भनेर। अनि यो लगाएको छु एकतिर, अर्कोतिर पनि होइन। अनि भित्र दुईवटा तोरण किनेको थिएँ, मलाई फेरि तोरण लास्टै मनपर्छ क्या। तोरण किनेर यस्तो गराएको छु भित्र चाहिँ। अनि मङ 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 बसाउने एउटा यो लिएछु, अरू खासै त केही लिएको छैन। अब सुस्तो सुस्तो हिँडिरहेको छ हामी, त्यस्तो खासै हतार पनि छैन, भोलि झार्न पुग्ने हो। अब रातभरि हिँडौँला नि, अलि दिउँसो किन टायर तताउने भनेर त्यस्तो नकुदेको। अब चाहिँ हिँड्नुपर्छ दुनु नुनु। यो बाटोमा हिँड्दाखेरि सकेसम्म क्यासै लिएर हिँड्नु पर्दो रहेछ, कहीँ पनि अनलाइन एक्सेप्ट नगरिदिने के। यो तोरण किन्दा पनि 700 जति भएको थियो, अनि नलिदिरहेको के, क्युआरै छैन भनिदिएर। अनि पछि भयो छोडिदिनु, त्यसो भए म लिँदिनँ, मलाई जति मसँग क्यास छ म त्यति मात्रै सामान लिन्छु भनेको, छ के बुढा छ गऱ्यो बल्लमा फटा। यो बिचमा चाहिँ लाएन, लाइटहरूले चाहिँ डिस्टर्ब गर्छ लाइटहरूलाई भनेर, लाइट पनि त चाहियो नि आफूलाई। ठिक छ, किल्ला ठोक्दिएको पुरा ड्याङ्की ड्याङ। अब पछि हटाउनु पऱ्यो भने फेरि अर्को तोरण हालौँला, यही तोरण युज गर्नुपर्छ भन्ने पनि छैन। अब भाइ पनि ट्रक लाइफ एक्सपिरियन्स गर्न आएको, कस्तो के चलिरहेछ। ल ल ल, यिनलाई फेरि पिसाब फेर्न आएको आए, हग्न आएको आए। ल
बाटो अलि सिधा भयो।
हेर त,
अलि यस्तो भयो।
ठिक छ।
ठिक छ।
ल अब जलबिरेदेखि अलि आफूले होममेडवाला पिओबी, होममेड त होइन कि नेक माउन्ट लगाएर पिओबी दिने ट्राई गर्छु, कस्तो हुन्छ।
अलि सिधा गर्छु।
गाडी चाहिँ त्यस्तो बवाल कुद्दैन, स्लो मोसनमै हो हिँड्ने, लोड गाडी छ है। अब अरूहरू दन नन दौडेको देखेर कति सुस्त हिँडेको तेरो गाडी भन्नु होला, त्यस्तो चाहिँ नभन्नु है। उकालोमा डबल क्राउन यस्तै सुस्त हिँड्छ, सिभिक सेन्स राखेर। ओहो नि, यो त खतरा लाइट रहेछ त यार।
तान्छ। कस्तो नतानेको गाडी।
आयो है कान्छा, हेर त उता। अब यहाँबाट हामी छुट्टिने हो, यताबाट हामी लेफ्ट लागेर पोखरा जान्छ, सिधै गयो भने काठमाडौँ जान्छ नि फेरि। हेर तोरण, हेर त बाटोमा। अब यहाँ सिधै गयो भने काठमाडौँ जान्छ। अब हामी यहाँ लेफ्ट लागेर पोखरातर्फ बढ्ने हो अब। अनि यहाँ चाहिँ अब फेमस ठाउँ हो होइन, खानासाना खानलाई बसहरू रोक्छ, जङ्क्सन पोइन्ट भइहाल्यो। यो जङ्क्सन पोइन्ट हो क्या, पोखरा र काठमाडौँ अब नेपालको सबैभन्दा ठुलो जङ्क्सन हो, जङ्क्सन अब मिड पोइन्ट क्या, जङ्क्सन। पहिला उताको पुल युज हुन्थ्यो, अहिले चाहिँ यो नयाँ पुल युज गर्छ। अब म खलासी गर्दा उताको पुलबाट हिँडेको, ड्राइभर भन्दा यताको पुलबाट। यस्तो हरियो हावा लाग्छ यहाँ। KTM 390 adventure. पृथ्वी राजमार्ग। अब यो छेउको नदी छ नि, अघि नैसम्म हामी त्रिशुलीको छेउमा हिँडेको थियो, अब मर्स्याङ्दी, यो मर्स्याङ्दी हो। अब यो बाटोमा फेरि एउटा यहाँ ढुङ्गा छ क्या यत्रो ठुलो, यसले थुप्रै गाडीको हुडहरू पुरै भत्काइसकेको छ यो ढुङ्गाले। फोडिदिनु नि है ब्रेकर ल्याएर, बङ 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 ल्याएर। नयाँ आउने मान्छेहरू छोइन्छ रे क्या यहाँ यो बाटोमा, ड्वाङ्गै ढुङ्गामा। पोखरातर्फ बढिँदैछ है अब, आबुखैरेनी कटेर अगाडि लाग्यो। अब केही बेरमा विमल नगर आउँछ, त्यसपछि डुम्रे, फेरि डुम्रेमा एकछिन बस्नु पर्ला, चियासिया खाने, अनि टायर सायर सेलाउँदै गर्छ, ब्रेक सेकहरू पनि सेलान्छ। अब आज हेम्जा पुग्ने, खाना खाने हेम्जा पुगेर त्यही सोचेको हो। घाँसी कुवा कट्यो कि छ यार, गयो कि के हो यार, म त थुप्रै भयो नहिँडेको यो बाटो। एक त मलाई बाटो याद हुँदैन, जुन बाटो हिँडेको छु त्यो बाटो यादै हुन्न यार मलाई, तनाव लाग्छ यार। गएको होइनस् भन्छ, जान त गएको बिर्से भन्ने हुन्छ, कैसे त लाइबल बनेको अरे तँ भन्छन् दाइहरूले। भाइको क्याप लगाइदिएको के। बाटो त फेरि सलल्लै छ कि, यस्तो बाटो पुरै नेपालभरि हुने हो भने त क्या कहीँ केही टाइम लाग्थेन जानलाई यार। तर के गर्ने, विडम्बना यस्तै छ। अब डुम्रे बजार आउन लागेको छ है। नबिर्सिदिनु है बादल सरी वरिपरि पछि लाग्नेछु, बादल कि बनेर बचाउनेछु।
एटिएम खोजौँ है।
बजारमा एउटा न एउटा त होला। कहाँ होला बजार?
गाइस, अहिले चाहिँ हामी यहाँ पोथ्रेतिर आएर रोकेका छौँ होइन। मैले त मेसै पाएन कि कहाँ खाना खान रोक्ने के गर्ने भनेर, त्यही भएर यहाँ स्टाफ होटल देखेँ अनि यहाँ रोकेको। अब चाहिँ हामी यहाँ खाना खान्छौँ। ल अब खानासाना खाएर चाहिँ हामी निस्किनु लागेको हो। अब जहाँ निन्द्रा लाग्छ त्यहीँ सुत्दिने हो, बस्न धेरै बजेको छैन, 8 बजिरहेको छ। अब जहाँ पुगिन्छ पुगिन्छ। हामी चाहिँ अहिले पोखरामा छिरिसकेका छौँ, यो पोखराको मेन बजारमा। अब यो सिर्जना चोकमा आइसकेका छौँ। जता पाइ त्यतै घुमाइदिन्छ नि यार। यो राउन्ड हान्ने होला नि यो चोकको त यार, होइन र? यो चोकको राउन्ड हान्ने होइन र? त्यही भएर चोक राखेको जस्तो लाग्छ क्या राउन्ड हान्नलाई।
लेक साइडतर्फ लागिरहेको होइन र?
अब हामी जिरोमा पुगेर उता माथि हेम्जातिर लाग्ने हो क्या।
यहाँबाट
कस्तो भइरहेछ गाडीको एक्सपिरियन्स?
दामी बब्बाल।
त्यत्तिकै बवाल हो कि साँच्चैको बवाल हो?
पोखराको याद आयो मलाई।
कसको?
पोखराको याद आयो।
ए पोखरामा आएर पोखराको याद आयो तिमीलाई? Wow,
Wow, what a joke.
what a coincidence.
Finally, now, finally.
ल अब जिरो, पोखराको हामी जिरोमा आइसकेका छौँ।
पोखराको जिरो, यो हो जिरो। जिरोदेखि त हिरो कता अब राइट लाग्छ होला दाइ सायद।
दाइ अब राइटै लाग्छ, नत्र हामी तर सिधै गयो भने कहाँ पुग्छ?
दाइ
लेक साइडतिर पुग्छ।
अब सिधा गयो भने लेक साइड हो, तर हामी लेक साइडतिर लाग्दैन।
हामी अफसोस की बात, रातिमा पोखरा आएर हामी लेक साइड नगइकन हामी हेम्जातर्फ बढिरहेका छौँ।
अफसोस। अब हाम्रो गन्तव्य चाहिँ हेम्जा हो।
जिरै हो नि,
रिक्सालाई बाई बाई, लेक साइडलाई बाई बाई गरौँ।
रेक्सामा भैराम भएपछि फेरि लेक साइडलाई रेक्सा भनेर राख्यो अरे।
अरे जिब्रोमा हड्डी छैन क्या त यार। यता अभी चाहिँ निस्किसकेको। ल जिरोदेखि हामी अब सिधा हिरो बन्न अगाडि त निस्क्यौँ,
हेम्जा जाने हेम्जा।
तर अब दाइको हाम्रो लास्ट गन्तव्य आजको कहाँ हुनेवाला छ?
अब हामी जाने भनेको जहाँ ठ्याक्क गाडी तेर्साउन मिल्छ त्यहाँसम्म पुग्ने हो केटो, होइन?
व्यवस्थित ठाउँमा रोक्नु पर्यो।
व्यवस्थित ठाउँमा रोक्नु पऱ्यो। तिमीलाई फेरि दिसा पिसाब धेरै आउँछ,
पम्पमा त्यस्तो नभन्नु त दाइ,
काटिदिउला के।
पम्पमा रोकौँ न, पम्पमा व्यवस्थित भन्दा पनि।
ल साथीहरू, अब चाहिँ हामी हेम्जा आएर गाडी बिसाएर पल्टेका छौँ दुईजना दाजुभाइहरू। अनि अब यो फेरि डबल टेक हो कि यो भिडियो चाहिँ, होइन? कस्तो लागिरहेछ ट्रक लाइफ?
बेस्ट। आजको दिन चाहिँ जस लङ हान्ने फर्स्ट टाइम हो मेरो ट्रकमा अथवा कि गाडीमा यतिको लङ चाहिँ।
बेस्ट।
बिहान कति 11 बजेदेखि अहिले कति बज्यो यहाँ? कति बजे आएको थियो हामी पनि? 9:30 बज्यो।
त्यही 10 बज्न 15 त्यस्तै मिनट थियो।
त्यस्तै 9:30 कति भएको थियो। लङ चाहिँ हान्ने आज हल्का ढाड दुख्यो चाहिँ बस्दा
बस्दा बस्दा सुतेर बसेको थियो तिमी त।
धेरै सुतेन म।
अब सेती हाइड्रोमा जाने हो, सुपर सेतीमा। राति बाटो अब चिन्नेला नचिन्नेला अलिकति अप्ठ्यारो छ अरे, त्यही भएर हामी चाहिँ हेम्जामा पुगेर ठ्याक्क भोलि मिलन चोकदेखि छिर्ने भनेर बसेको। खाना उता कोत्रेमा खाएर आएको थियौँ। यस्तो छ, माथि पनि यस्तो पनि लगाइयो। के के लगायौँ आज? अगाडि बम्फरमा लगायौँ दुइटा,
बम्परमा यो झन्डा।
झन्डा दुइटा, यो तोरण भइहाल्यो। बहुत लामो रहेछ तोरण तर। सो भिडियो कस्तो लाग्छ, मनपर्छ भने लाइक गर्नुहोला, अनि हजुरको प्रतिक्रियाहरू तल कमेन्टमा पनि लेखिदिनु होला होइन। अनि हाम्रो च्यानल टर्क नेपाललाई सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै अब दुईजना दाजुभाइ यो ब्लगबाट बिदा हुन चाहन्छौँ।
ल, good night, bye bye.
Good night, thank you, Jay Nepal, नमस्कार।